नेपाली हास्य व्यङ्ग्य क्षेत्रका मुन्द्रे अर्थात् हाम्रा प्रिय अभिनेता जितु नेपाललाई अब हामीले नयाँ अवतारमा देख्न पाउने भएका छौँ। अभिनयबाट दर्शकलाई हँसाउँदै र रुवाउँदै आउनुभएका जितु दाईले अब भने चलचित्र निर्माणमा पनि आफ्नो बलियो पाइला चाल्नु भएको छ। उहाँकै निर्माण र मुख्य अभिनय रहेको चलचित्र आइएम जित बहादुरको 23 सेकेन्ड लामो टिजर हालै सार्वजनिक भएको छ। आज हामी यही दमदार टिजरको चिरफार गर्नेछौँ। दर्शकवृन्द, यो 23 सेकेन्डको टिजर निकै सिम्बोलिक र अर्थपूर्ण छ। टिजरको सुरुवात नै निकै आक्रामक शैलीमा सिसा फुटेको दृश्यबाट हुन्छ, जहाँ जितु नेपालले सिसामा टाउको ठोकेर घाइते भएको देख्न सकिन्छ। यसले चलचित्रमा उहाँको क्यारेक्टरले भोग्ने भौतिक वा मानसिक चोटलाई सङ्केत गर्छ। त्यसपछि स्क्रिनमा निकै आकर्षक हेभी मेटालिक 3D फन्टमा पालै पालो जितु नेपाल लेखेर आउँछ। यसले क्यारेक्टरको वजन र कठोरतालाई दर्शाएको छ। टिजरको अर्को सबैभन्दा बलियो पक्ष भनेको यसको आर्टवर्क हो। जितु नेपालको जीवनका विभिन्न चरण र उतार चढावहरूलाई ग्राफिटी आर्ट र स्टेन्सिल भित्तेचित्रको डिजाइनमा देखाइएको छ। यस्ता ग्राफिटीले एउटा सामान्य मान्छेको सङ्घर्षको कथालाई कलात्मक रूपमा प्रस्तुत गरेको भान टिजरमा हुन्छ र अन्त्यमा कमिङ सुन भन्दै दर्शकको कौतूहलता बढाएर टिजर सकिएको छ। अब कुरा गरौँ यसको कथाको। कर्मभूमि क्रिएसनको ब्यानरमा बनेको यो चलचित्रले गाउँबाट सहर पसेको एउटा सामान्य युवाको कथा बोल्छ, जसको आँखामा ठूलो कलाकार बन्ने एउटा सुनौलो सपना छ। त्यो सपना पूरा गर्ने दौडमा आउने सङ्घर्ष र उतार चढावलाई मर्मस्पर्शी रूपमा प्रस्तुत गरिएको छ। पर्दामा जितु नेपालको जोडी बनेर आउँदै हुनुहुन्छ अभिनेत्री वर्षा राउत, साथमा प्रियङ्का कार्की, सन्दीप छेत्री र देशभक्त खनाल जस्ता चर्चित र दिग्गज कलाकारहरूलाई पनि हामीले विशेष भूमिकामा देख्न पाउने भएका छौँ। यो चलचित्र नेपाल र भारतको एउटा सुन्दर सिनेम्याटिक कोलाबोरेसन पनि हो। यसलाई भारतीय बङ्गाली मूलका निर्देशक शुभेन्दु घोषले निर्देशन गर्नुभएको छ भने छायाङ्कन पनि भारतीय क्यामेराम्यान अरविन्दको रहेको छ। निर्माताका रूपमा जितु नेपाललाई राजन सिमखडा र दिपेन्द्र अधिकारीले काँध थाप्नु भएको छ भने कार्यकारी निर्माताको जिम्मेवारी निश्चल कुँवर र नीरज नेपालको रहेको छ। अहिले यो चलचित्रको पोस्ट प्रडक्सनको काम धमाधम भइरहेको बताइएको छ र निर्माण पक्षले आगामी वर्षको असार महिनाभित्रै यसलाई हलमा ल्याउने लक्ष्य राखेको छ। एउटा कमेडियनबाट सुरु भएको यात्रा गम्भीर अभिनेता हुँदै आज निर्मातासम्म आइपुग्दा जितु नेपालको यो कदम पक्कै पनि नेपाली चलचित्रको लागि सुखद रहने नै छ।